गौतम बुद्धको इतिहास एकदमै रोचक छ। उहाँको जन्म ईसापूर्व 563 मा लुम्बिनीमा भएको थियो। उहाँलाई सिद्धार्थ गौतम पनि भनिन्छ। उहाँले 29 वर्षको उमेरमा सांसारिक जीवन त्याग गरेर ज्ञानको खोजीमा लाग्नुभयो। धेरै वर्षको तपस्यापछि उहाँले बोधगयामा ज्ञान प्राप्त गर्नुभयो र बुद्ध बन्नुभयो। त्यसपछि उहाँले आफ्नो बाँकी जीवन मानिसहरूलाई शान्ति र आनन्दको मार्ग सिकाउन बिताउनुभयो। उहाँको शिक्षालाई बौद्ध धर्म भनिन्छ, जुन आज संसारमा ईसापूर्व 563 मा लुम्बिनीमा भएको थियो। उहाँलाई सिद्धार्थ गौतम पनि भनिन्छ। उहाँले 29 वर्षको उमेरमा सांसारिक जीवन त्याग गरेर ज्ञानको खोजीमा लाग्नुभयो। धेरै वर्षको तपस्यापछि उहाँले बोधगयामा ज्ञान प्राप्त गर्नुभयो र बुद्ध बन्नुभयो। त्यसपछि उहाँले आफ्नो बाँकी जीवन मानिसहरूलाई शान्ति र आनन्दको मार्ग सिकाउन बिताउनुभयो। उहाँको शिक्षालाई बौद्ध धर्म भनिन्छ, जुन आज संसारभरि फैलिएको छ। प्रकार छन्। 1. संसार दुःखले भरिएको छ। 2. दुःखको कारण तृष्णा हो। 3. तृष्णालाई त्यागेर दुःखबाट मुक्ति पाउन सकिन्छ। 4. तृष्णालाई त्याग्नको लागि अष्टाङ्गिक मार्ग अनुसरण गर्नुपर्छ। 5. अष्टाङ्गिक मार्गमा सही दृष्टिकोण, सही संकल्प, सही वचन, सही कर्म, सही जीविका, सही प्रयास, सही स्मृति र सही एकाग्रता पर्दछन्। बुद्धले शक्ति प्राप्त गर्नको लागि धेरै वर्षसम्म कठोर तपस्या गर्नुभयो। उहाँले ध्यान, योग र आत्म अनुशासनको अभ्यास गर्नुभयो। उहाँले आफ्नो मनलाई शान्त पार्न र एकाग्रता बढाउन सिक्नुभयो। उहाँले संसारको वास्तविकतालाई बुझ्नको लागि गहिरो चिन्तन गर्नुभयो। यसरी उहाँले ज्ञान प्राप्त गर्नुभयो र बुद्ध बन्नुभयो। श्लोकहरू यस प्रकार छन्। 1. सबै प्राणीहरू दुःखबाट मुक्त होउन्। 2. सबै प्राणीहरू शान्ति प्राप्त गरून्। 3. सबै प्राणीहरू सुखी होउन्। 4. सबै प्राणीहरू करुणाले भरिउन्। 5. सबै प्राणीहरू ज्ञानको मार्गमा लागुन्। रहनु, यौन सम्बन्धमा जिम्मेवारीपूर्वक व्यवहार गर्नु। 4. झुटो नबोल्नु, इमान्दार र सत्यवादी हुनु। 5. मादक पदार्थ सेवन नगर्नु, आफ्नो मन र शरीरलाई स्पष्ट राख्नु। करुणा। 3. सम्यक वचन, सत्य, मधुर र हितकारी वचन। 4. सम्यक कर्मान्त, कुशल कर्ममा संलग्नता। 5. सम्यक आजीविका, सही तरिकाले जीविका चलाउनु। 6. सम्यक व्यायाम, नकारात्मक भावनालाई त्याग्ने प्रयास। 7. सम्यक स्मृति, वर्तमान क्षणमा सजगता। 8. सम्यक समाधि, ध्यान र एकाग्रताको अभ्यास। शीलहरू हुन्। 1. अहिंसा, जीवित प्राणीहरूलाई हानि नगर्नु। 2. चोर।